दबाउनु परेन यसलाई। यसलाई चाहिँ कस्तो अवस्थामा दबाउने भन्दाखेरि जब तपाईँले यहाँ हेर्नु त, हेर्नु त कति मजाले आयो। ए ह्यान्ड ब्रेकमा चाहिँ हात राखिरहने, बढाउने। ओ देख्नुभयो त कस्तो मजाले आयो नि अहिले गाडी, हेर्नु त। अब बिस्तारै क्लच खेलाउने, ब्रेक बिस्तारै हान्दै आउने, एकदम गाडी स्मुथली रोक्यो नि अहिले। ल हेर्नु हो कि केही नै हुँदैन, अलिकति छोडेर अर्कोचोटि चाहिँ यो गल्ती नगर्ने। त्यही हेर्नु त, यो क्लच झ्याप्पै छोड्नु भयो, देख्नुभयो त। यही कारणले हो कि तपाईँले जहिले पनि गाडी चाहिँ अफ हुने कारण भनेको क्लचले हो कि।
हानेर त्यहाँबाट गएर यो आएर एल गरेर अनि ब्याक गरेपछि सक्यो।
सकियो, यही हो। मिररमा सिधा हुँदै आउँछ अनि बल्ल चाहिँ सिधा बनाइदिने गयो। अब सिधा भएको थाहा, यदि थाहा भएन भने म हजुरलाई एउटा ट्रिक सिकाइदिन्छु है। ह्यान्डल त अब कता छ कता छ हामीलाई थाहा नै छैन नि त। अहिले हजुरलाई कन्फ्युज हुनुभयो है, बा सिधा छ बा बाङ्गो छ बा यता मोडेछ, पुरै काटिदिने हो।
पुरा काटेर
गुड, त्यो सिकाउनु भयो होला नि अर्कोबाट होइन।
ठिक
त्यो पुरै काटिदिने अनि दुई राउन्ड, एक राउन्ड यो भयो मारुति लेखेको, अब दुई राउन्ड अर्को हो। यति भएपछि बल्ल गाडी सिधा छ भन्ने बुझ्ने। अब गाडी चाहिँ यस्तो भयो, यताको लुकिङ गिलास हेर्ने, अनि त्यसपछि बल्ल स्पिड भयो, क्लच दाबिदिने, क्लच क्लच क्लच
ब्याक जा किन यो छोड आम्ला हो त।
हो। यतै आउनु लाग्यो नि, म त उतै जानुहुन्छ जहिले नि,
हो होइन होइन होइन, यतै आउला, अहिले चाहिँ यतै आउला हो।
यतै आउनु लाग्यो त ठिकै हो। एक राउन्ड त पुरै काट्नु पऱ्यो नि त, तपाईँ जहिले पनि झुकिनुहुन्छ कि, त्यही भएर मैले भन्दै हालेँ।
होइन, अहिले त उतै जानु ला म। हो, यही स्पिडमा जानु पाए हुन्थ्यो भने कि।
हो यत्तिकै स्पिड भयो भने मजाले गर्छ नि गाडी, टेन्सनै छैन। तपाईँ जति डराउनुहुन्छ त्यो डरले बिग्रिने हो क्या। गर्नु म केही नि भन्दिनँ है अहिले।
ल, यसलाई यता लिनु पऱ्यो है। यसलाई एक्सिलेटर प्रेस गर्नु पऱ्यो मजा।
अनि के गर्नु पऱ्यो?
त्यसपछि क्लच छोड्नु, यो यहाँ राख्नु पऱ्यो।
गुड।
त्यसपछि आएर अलि
अनि के गर्नु पऱ्यो?
म नभन्नु, यसलाई छोड्नु पऱ्यो क्लच, छोड्दै जाने।
भएन भएन, पिकअप पुगेन दाइ।
सरी सरी,
पिकअप चाहिँ दिने क्या त तपाईँले पिकअप पुगेन भने चाहिँ गाडी अफ हुने होइन, अगाडि बढ्न न अलिकति बढ्छ अनि त्यसपछि छोटिहालिन्छ कि, त्यो भनेको पिकअप पुगेन। ल फेरि ट्राई गर्नु है त। क्लच छोड्ने क्या, क्लच छोड्ने, अझै दिने है। गाडीको जब साउन्ड आउँछ नि, त्यो भनेको क्लच पुरै छोड्या हुँदैन, त्यो कारणले साउन्ड आउँछ। फेरि हेल्प है त, म केही नि भन्दिनँ, आफ्नै तरिकाले गर्नु।
यहाँ आएपछि यता लाने
एकदम धेरै हो नि, तर मिल्न चाहिँ मिले एकदम राइट छ होइन, गुड छ होइन, तर चाहिँ यहाँ आउँदाखेरि चाहिँ अलिक बाङ्गो भयो क्या।
अलि, तर अलिक
अब यसलाई सिधा बनाउनु के गर्नु पऱ्यो? मैले अघि भनेको थिएँ नि हजुरलाई,
अगाडि, थोरै अगाडि जानु पऱ्यो होइन,
होइन थोरै अगाडि किन जाने, यत्तिकै ब्याक गरेर सिधा बनाउनु, ब्याक गरेरै मिल्छ त।
अलिकति ह्यान्डल छोडेर
पहिला सिधा बनाउनु न, ह्यान्डल पुरै काट्नु, दुई राउन्ड है। भयो भयो भयो, गाडी सिधा भयो है। अब गाडी चाहिँ यस्तो छ, हामीले सिधा बनाउनु पऱ्यो नि त। त्यस्तो अवस्थामा चाहिँ थोरै यता घुमाइदिने, घुमाएर अनि त्यसपछि पछाडि ल्याउने, गियरलाई परेन, केही गर्नु परेन।
यस्तो गरेर पछाडि
अनि यता हेर्ने, बल्ल गाडी सिधा हुँदै आउँछ, अनि त्यसपछि सिधा बनाउने। हेर्नु त गाडी क्लच छ, गाडी सिधा हुँदै आयो, हेर्नु त ऐनामा मजाले सिधा हुँदै आयो, अझै आउनु, सिधा हुँदै आयो नि। अब चाहिँ हामीले सिधा बनाइदिने, अब बल्ल गाडी सिधा भयो, हेर्नु त मजाले सिधा भयो नि। अब मजाले पछाडि आउने,